आजको यस कार्यक्रमका सभापति साथी ट्रक व्यवसायी सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव तथा सभासद प्रेम सुवालज्यू, विशेष अतिथि सिडिओ साहब लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणमा र उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो यो भक्तपुर ट्रक व्यवसायी प्रा.लि.को 20औं र 21औं साधारण सभा हामी मनाउँदैछौँ र विशेष परिस्थितिका कारणले हामीले सबै सदस्य साथीहरूलाई भेला गर्न सकिरहेका छैनौँ र त्यतिका बावजुद पनि यो साधारण सभालाई हामी अलिक सौहार्दपूर्ण ढङ्गले मनाउनुपर्छ र स्वास्थ्य मापदण्डलाई विशेष ख्याल गरेर गर्नुपर्छ भन्ने कार्य समितिको सल्लाह अनुसार नै हामीले यो गरिरहेका छौँ र यसमा साथीहरूले त्यही अनुसार अन्य उपस्थित नभएका साथीहरूलाई हामीले जानकारी दिएर यहाँ भएका गतिविधि बारेमा हामीले बताउनु पर्ने हुन्छ। त्यो हिसाबमा पनि जानुपर्ने हुन्छ भन्ने कुरा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले यो हाम्रो सङ्घको समस्या अथवा वर्तमान समयमा व्यवसायीहरूको समस्या बारेमा भन्नुपर्ने हुँदा हामीले छरिएर रहेका यो दुई चारवटा ट्रक भएका, एउटा ट्रक भएका व्यवसायीहरूलाई यो व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै सुरुमा हामीले भक्तपुर ट्रक व्यवसायी सङ्घ भनेर सञ्चालन गरेका थियौँ र पछि सरकारले चाहिँ होइन अब यसलाई चाहिँ सङ्घले सिन्डिकेट लागू गर्यो, त्यसो भएको हुनाले अब सिन्डिकेट नलागु गर्ने हिसाबले यसलाई कम्पनीमा लानु पर्यो भन्ने हिसाबले सरकारकै निर्देशनमा यो सङ्घलाई अहिले हामीले प्रालीमा लाने भन्ने हिसाबले हामीले प्रालीमा दर्ता गरिराखेका छौँ। तर अहिले यो परिस्थिति हेर्दाखेरि यो प्राली हुनु र सङ्घ हुनुमा कुनै खासै भिन्नता नभएको र त्यसले चाहिँ यो प्राली गर्दाखेरि र प्राली नहुँदाखेरि के फरक छ भनेर हामी व्यवसायीले अथवा आम उपभोक्ताले बुझ्दाखेरि चाहिँ त्यसमा खासै फरक परेको जस्तो भइरहेको छ। त्यसअनुसार सरकारले जुन उद्देश्यले सङ्घलाई यो प्रालीमा लानको लागि रसाकसी गरेर यो आन्दोलन नै गर्नुपर्ने स्थिति गरेर गर्दाखेरि पनि त्यसको उपलब्धि शून्य नै जस्तो देखिन्छ र त्यसले चाहिँ खासै यो आम यो हामी व्यवसायीको दैनिकीमा पनि खासै फरक परेन भने उपभोक्ताको हकमा पनि त्यही हिसाबमा भइरहेको छ। बरु यो गाडीहरू सञ्चालन गर्ने क्रममा अलिकति यो प्रशासनले अथवा यो सिडिओ साहब, उपत्यकाका सिडिओ साहबहरूको चाहिँ निर्णय भन्दै यो निषेधका कुराहरू चाहिँ अलि बढी लागू गरेर हामी व्यवसायीहरूले गाडी नै सञ्चालन गर्न नसकिने अवस्था सिर्जना गरिदिएको छ। त्यसतर्फ हामीले ध्यान दिनुपर्ने अथवा व्यवसायीहरूले चाहिँ माग गर्दा गर्दै पनि प्रशासनले रोकावट गरिरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। यो अवसरमा म भक्तपुरका सिडिओ साहबलाई यसतर्फ चाहिँ व्यवसायीहरूको हक हितको लागि के गर्न सकिन्छ भन्ने हिसाबले सोच्नुहुनेछ र सोच्नुहुन म अनुरोध गर्दछु। हामी व्यवसायीहरूले हरेक पटक भन्ने गरेका छौँ कि कानुन बमोजिम हामीले काम गर्न पाउनु पर्यो। राज्यले दिएको सुविधा व्यवसायीहरूले अथवा आम नागरिकहरूले, आम उपभोक्ताहरूले पाउनुपर्छ, पाउनु पर्यो भनेर भनिरहेका छौँ। तर राज्यले दिएको नियम कानुन बमोजिम पनि हामीले व्यवसाय गर्न नसकिने हो भन्ने हामीले भन्ने कहाँ भन्दाखेरि प्रशासनमै हो, प्रशासकहरूलाई नै हो, सिडिओ साहबलाई नै हो, मेयर साहबहरूलाई नै हो, सभासदज्यूहरूलाई नै हामीले भन्ने हो। र त्यतिको भन्दा पनि अहिले सुनवाईहरू भइरहेको छैन। प्रशासनको पहुँचमा बसेर जसले काम गर्न खोज्यो, जसले काम गर्यो ऊ सफल हुने, अनि हामी जस्ता सर्वसाधारण व्यवसायी आम नागरिक जो प्रशासनसँग पनि पहुँच हुँदैन, जो स्थानीय लेभलको मेयर साहबहरूसँग पहुँच हुँदैन, उनीहरूले कामै गर्न नसक्ने वातावरणहरू सिर्जना भइरहेको छ। अहिले यो माटो बोक्ने कुरामै यहाँ प्रसङ्ग उठेको छ। माटो बोक्ने सन्दर्भमा घडेरी खाद्ने नाममा रातभरिभरि माटोको तस्कर भइरहेको छ। हामीले चाहिँ यो प्रशासनले हेर्न सकिरहेको छ अथवा छैन मलाई थाहा छैन। हामी सर्वसाधारण जो वास्तविक घर बनाउनका लागि म घडेरी खाट्छु भनेर जाने मान्छेले आज 20 दिन 30 दिन महिनौ दिन अगाडि निवेदन गर्दाखेरि पनि त्यसले चाहिँ काम गर्न नसक्ने, जो व्यवसाय गर्नकै लागि घडेरी खाट्ने बहाना गर्छ तिनीहरूले चाहिँ काम गर्न सक्ने भइरहेको छ। तपाईँ हामी एउटा घर बनाउने आम नागरिकले मैले घर बनाइसकेको छु, मेरो जगमा दुई चार टिप पाँच टिप माटो पुर्नु पर्यो, माटो कहाँ लिने भन्ने कुरा समस्या भइरहेको कुरा छ।
यो कुरा हाम्रो सिडिओ साहबहरूलाई थाहा छ कि छैन, हाम्रो एसपी साहबहरूलाई थाहा छ कि छैन? घर त हामी आम नागरिकले बनाउनु पाउनु पर्यो नि। त्यसरी घर बनाउँदाखेरि दुई चार टिप पनि माटो हामीले चाहिँ कहीँ कतैबाट लिन नसकिने, यो यतिकोसम्म राजनीति हुन्छ। राज्यले चाहिँ नागरिकको सुविधाको लागि व्यवस्था गर्ने हो कि अथवा नागरिकहरूले काम गर्न नसकिने, जनताले चाहिँ उपभोग गर्न नसकिने व्यवस्था गर्ने, निषेध गर्दै जाने। निषेध गर्नको लागि त मलाई लाग्छ होइन नियम कानुनहरू जनप्रतिनिधिले यो कुरा बुझ्नुपर्ने हो कि होइन। अघि भने जस्तै वल्लो खेतको माटो पल्लो खेतमा सार्नेलाई पनि निकासी कर भनेर कर तिर्नुपर्ने, यो पनि कहीँ कानुन हुन्छ। तरकारी बारी समाउनु पर्यो, मेरो तरकारी रोप्नलाई दुई चार टिप माटो चाहिँ डाँडा भाँचेर तलको खेतमा लगाउँछु भन्दाखेरि पनि नगरपालिकामा स्वीकृति लिनुपर्ने, त्यसको क्यु फिटको हिसाबले पैसा तिर्नुपर्ने बनाइदिएको छ। प्रशासनमा यही यस्ता आवाजहरू लिएर गयो भने होइन नगरपालिकाको रोकेको छ भनेर एसपी साहबहरू चाहिँ पन्छिने हिसाबले कुरा गर्नु। वास्तविकता के हो, जनताको समस्या के हो, यो बनाएको नियम कानुन ठिक छ कि छैन, उचित छ कि छैन, कमसेकम त्यसको व्यवहारिक छलफल त आउनु पर्यो नि, जनतालाई चित्त बुझ्दो जवाफ त हुनु पर्यो नि। त्यो पनि भइरहेको छैन अहिले। कानुन बमोजिम गर्ने नाममा, कानुनले बनाउने नाममा यो पहुँच नभएको मान्छेहरूले चाहिँ काम गर्न नसक्ने अवस्था बनाइरहेको छ। अहिले तपाईँ हाम्रो गाडीकै सन्दर्भमा भन्नुपर्दाखेरि भक्तपुरका गाडी व्यवसायीहरू विस्थापित हुनुपर्ने अवस्था सृजना गरिदिएको छ। राति 10 बजेभन्दा अगाडि गाडी चलाउन नपाउने, 10 बजे पछाडि गाडी चलाउने, अनि बिहान 4 बजेपछि त यो हाम्रो साङ्गा भन्ज्याङ कट्नुपर्ने अथवा यो नाला भन्ज्याङ कट्नुपर्ने। त्यो गाडी चलाउने मान्छे कति बेला सुत्छ? त्यसको लागि सामान्य हेरफेर गरौँ भनेर हामीले एसपी साहबलाई चाहिँ भन्न गएका थियौँ, अनुरोध गर्न गएका थियौँ। एसपी साहबले यो माथिकै यो उपत्यका स्तरीय सिडिओ साहबहरूको चाहिँ निर्णयबाट भएको, म एक्लै गर्न सकिँदैन भन्ने कुरा छ। तर ठिक छ, एक्लै उहाँले गर्न नसक्ने भए पनि कमसेकम उपत्यका स्तरीय यो सिडिओ साहबहरूको मिटिङमा त यो कुरा पुर्याउनु पर्यो नि। 10 बजेसम्म पनि गाडी चलाउन नदिने, बिहान 4 बजे त कट्नै पर्ने, बिहान 6-7 बजे यहाँबाट गाडी जान दिँदाखेरि कसलाई के फरक पर्छ? अहिले फेरि त्यसमा पनि यो हाइवेमा अलिकति गाडीहरू नोक्सान क्षेत्र दुर्घटना भयो भन्ने हिसाबले नै यो रोकिएको हो। त्यसमा त हामी व्यवसायीहरू पनि ल ठिक छ भन्ने हिसाबले नै यसलाई बिस्तारै सहकार्य गर्ने। कानुनकै कुरा गर्ने हो भने अहिले पनि हामीले गाडीको रोड पर्मिट 24 घन्टा गाडी चलाउन पाउने हिसाबले गाडीको करहरू तिरिराखेका छौँ। हामी व्यवसायीहरूको आवाज कसले लगाइदिने, कसले सुनाइदिने? हामीले भन्नको लागि स्थानीय रूपमा हामी स्थानीय प्रशासनमै हो, सभासदज्यूहरूलाई नै हो। यी यस्ता कुराहरू जायज मागहरू पनि चाहिँ सम्बन्धित क्षेत्रमा नपुगेको अहिले हामीले पाइराखेका छौँ। त्यसो भएको हुनाले अब राति 4 बजे नै उठेर गाडीहरू चलाउँदाखेरि झनै दुर्घटना हुने सम्भावनाहरू भयो। कमसेकम हाम्रो भक्तपुरको सन्दर्भमा पहिलोको सिडिओ साहबहरूले गर्नुभएको थियो, यो सलाहकारीसम्म चाहिँ ठुलो टिप्परहरूलाई पनि आउँदाखेरि केही समस्या नहुने गरिकन तपाईँहरू चाहिँ यता नालाको रोडबाट आउनुहोस्, यो मेन रोडबाट नआउनुहोस् भन्ने हिसाबले समझदारी कायम गरेर एक समय त्यसरी पनि गाडी चलाएका थियौँ। र साथसाथै अहिले यो टिप्परको नाममा सानो सानो गाडीलाई पनि चलाउन नदिने अवस्था सिर्जना गरिदिएको छ। टिप्पर चलाउन नदिने भन्ने कुरा ठुलो टिप्परको हकमा निर्णय भएको हो। अहिले पुलिस प्रशासनले यो ट्राफिकहरूले बिलबुकमा टिप्पर जनेपछि त्यो चलाउन नपाउने भन्ने कुरा गरिदिएको छ। फेरि त्यही गाडीको चाहिँ कर चाहिँ 24 घन्टा गाडी चलाउने गरी कर लिइरहेको छ। कमसेकम अलिकति कर छुट गरिदिनु भन्दाखेरि पनि त्यहाँदेखि त्यो सुनवाई नहुने। त्यसरी चाहिँ यो हामी व्यवसायीहरूलाई मार परिरहेको। अहिले कोभिडको कारण सबैको गाडी थन्किरहेको छ, कर त्यतिकै तिर्नु परिरहेको छ, ब्याङ्कको किस्ता त्यतिकै तिर्नु परिरहेको छ, ब्याङ्कले सुक्को पैसा छुट दिइरहेको छैन। जहाँ तहीँबाट व्यवसायीहरू मार परिरहेको अवस्था छ। त्यसो भएको हुनाले अब अहिले हामीले लोकतन्त्र आयो, गणतन्त्र आयो, अब त गरी खान पाउला भन्ने हिसाबले जुन सोचेका थियौँ र जनताले यो यसरी सुविधा होला भन्ने हिसाबले हामी जे सोचेका थियौँ त्यसको ठिक विपरीत कामहरू अहिले भइरहेको छ। अघि भने कुनै पनि क्षेत्रमा यो सहज ढङ्गले काम गर्न सक्ने अवस्था छैन। भन्ने बेलामा हाम्रो उद्योग धन्दा छैन, रोजगारी राम्रो छैन भनेर भन्छौँ, तर जहाँ जहाँ उद्योग धन्दा रोजगारीका सृजना हुने ठाउँहरू हुन्छ ती ठाउँमा नै बढी पेलान भएको र त्यसले गर्दाखेरि सर्वसाधारणले काम गर्न नसक्ने अवस्थाहरू सृजना भइरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सन्दर्भमा अब हामी शासक, प्रशासक अथवा सभासद, मेयर साहबहरू सबै मिलेर अब भक्तपुरको चाहिँ यो आर्थिक सामाजिक रूपमा विकास गर्नको लागि के कसरी अगाडि जानुपर्ने हो भन्ने कुरा एउटा छलफलको विषय बनाउनुपर्छ भन्ने कुरा म राख्दै आजको कार्यक्रममा म यति नै शब्द राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।